दिनको 6500 हाजिरा राख्नको लागि रामा साइलो बिहानदेखि टक्रक्क 6 बजिसकेछन्, मरिमेटेको मेटेकै। बिरामी मान्छे, युरिक एसिड कोलेस्ट्रोलको बावजुद चट्ट बिहानदेखि बेलुकासम्म 2x4को टाइल भएर मात्रै हो, नभए त के नेपरेर सकिन्थ्यो। जे होस्, बिहानदेखि बेलुकासम्म एउटा बाथरुम भित्ता राखेर, भुइँ पनि राखेर, ढोकाको बिट पनि चटक्क राखेर फाइनली पुटिङ बाँकी राखेर यति काम गरेको चाहिँ मैले गरेकै हो। जनमित्र साथीहरू, मजदुर साथीहरू, पानी जाने जालीमा चाहिँ यसरी गरेको छु। चारवटा बाटो देख्न सक्नु भएको छ। चारवटा बाटो भन्नाले अब दुईपट्टि चाहिँ छड्के काटिएको छ। यो छड्केबाट नै पानी आउने हो। यो चारवटा बाटोबाट चारैतिरको पानी आउने, धेरै स्लोप उठाएको छैन, नबुझिने गरी, स्लोप हो कि सम्म हो नबुझिने गरी सर्लक्क नुहाइन्छ, साउर बन्द गरिन्छ, पानी पनि चारैतिरको सोरिएर जाने ठाउँमा जान्छ नै। यो चारवटा बाटो यताको यसो जाने, उताको यसो आउने, ठ्याक्क त्यो चिरा गरेकोदेखि चाहिँ पानी चाहिँ भित्ता भित्ता नगइकन ठ्याक्क जालीको सेन्टर पोइन्ट ताकेर आउने, यताको पनि त्यसै गरी जालीको सेन्टर पोइन्ट ताकेर जाने, उतापट्टि गएको पानी त्यही खोल्चै खोल्चो आउने र चारैतिरको पानी चाहिँ कहीँ जम्नेवाला छैन र स्लोप पनि उठाएको छैन। यता चाहिँ सानो कटपिस गयो कि कस्तो न कस्तो देखियो। 3 mm को स्पेसल राखेर चाहिँ यसरी गरिएको छ। चटक्क भएको छ। पिल्लर पनि बराबर छ, देख्न सक्नुहुन्छ जनमित्र साथीहरू। बाघ जस्तो रहेछ टाइल पनि। तर पानी नहालिकन यो टाइल काट्न सकिँदैन। 2x4को टाइल भएर मात्रै हो रामा साइलोले एउटा बाथरुम फाइनल गरेको, त्यही पनि फाइनल के भनौँ, पुटिङ बाँकी, भित्ताको र भुइँको भोलि एकैचोटि एकछिन राखौँला, तापनि यत्तिको काम चाहिँ गरेकै मानिन्छ। ढोकाको बिटसहित ल यतापट्टिको 19 सेन्टी, माथिपट्टिको घपन 9.75 सेन्टी, यो टाइल माथि बस्ने यतापट्टिको 5 सेन्टी, यही 5 सेन्टीमै च्यापेर ढोकाको खापा बस्ने हो, यो ढकन माथि बस्दैन। त्यसो भएको हुँदा चटक्क देखिएको छ। मजदुरको जिन्दगी सिमेन्टीमै जाने भयो, बालुवामै जाने भयो, तर हार खान्न बिरामी भए पनि। युरिक एसिड कोलेस्ट्रोल दुवैको बावजुद औषधि खाँदै मुख बार्दै काम गरेको छु। यो भिडियो तपाईहरूले मन परेमा सक्दो लाइक गरेर मलाई साथ दिनुहोला। मजदुर भनेको एकदम इमान्दारिता, सोझो, गरिब, एकदम न्यून परिस्थितिको व्यक्तिहरू मात्रै मजदुरी काम गर्छन्। यसै गरी भन्दै सम्पूर्ण मजदुर साथीहरूलाई सम्झिँदै यो भिडियो बनाउन मन लाग्यो। धन्यवाद, सेवा नमस्कार।